यो चाहिँ भीमसेनले ल्याएर यहाँ स्थापना गर्नुभयो। भीमसेन अत्यन्त बलवान, उहाँलाई चाहिँ उहाँ आफै पनि शक्तिशाली, त्यही पनि पछि नागलोकबाट चाहिँ त्यो अमृतपान गरिसकेपछि सुधारस पिएपछि 10,000 हात्तीको बल चाहिँ उहाँमा थियो। त्यस्ता चाहिँ शक्तिशाली हुनुहुन्थ्यो। त्यहाँका त्यो किसानलाई जसको चाहिँ खलो थियो उनलाई मनमा आयो, अन्यत्र यस्तो हुँदैन, यहाँ मात्रै किन यस्तो हुन्छ त भनेर उनले यसो खनेका थिए, त्यहाँबाट रगत आयो। हातको माध्यमले खोस्रिन थाले। खोस्रिँदै जाँदाखेरि भगवानको यो विग्रह प्रकट भयो, उत्पत्ति भयो। नेपालमा चाहिँ जो राजा भए उनीहरूलाई आउन केही न केही सङ्केत हुन्थ्यो, उनीहरू आउँदैन थिए। प्रताप मल्ल चाहिँ धर्मात्मा पनि थिए, भगवानको दर्शन नगरिकन उनी खाँदैन थिए, भनेर उनी दर्शन गर्न भनेर आए। जो चाहिँ आधुनिक साइन्सको लागि असम्भव छ, त्यो अहिलेसम्म उनलाई चुनौती छ। उनले त्यो अहिलेसम्म त्योको चाहिँ धेरै रिसर्चहरू भए, त्यसको निष्कर्ष निकाल्न सकेका छैनन्। जो भगवानको यो विग्रह छ, जसरी भगवान यसरी सुत्नु भएको छ, हुबहु छायामा यतापट्टि यो फेस चाहिँ यतापट्टि देखिन्छ। यो आधुनिक साइन्सको हिसाबले यो सम्भव छैन। पहिले चाहिँ अब त्यो खन्दाखेरि अब हामीले इतिहासमा चाहिँ खुट्टाको बुढी औँला भन्ने पढेका थियौँ, तर अहिले वर्तमानमा चोट चाहिँ यो देब्रे हात शङ्खवाला हातको बुढी औँला र चोरी औँलामा चोट अहिले पनि देख्न सकिन्छ।
दर्शकबिन, आज हामी तपाईलाई एउटा यस्तो मन्दिरमा पुर्याउनेछौँ र त्यसको जानकारी दिनेछौँ। जब यो मन्दिरको बारेमा तपाईहरूले बुझ्नुहुनेछ अनि तपाई पनि एकपल्ट सोच्न बाध्य हुनुहुनेछ।
त्यो चल्दै रह्यो। अब सबैलाई यो चाहिँ सबैलाई थाहा भयो, या चाहिँ यो एक ठाउँमा काठमाडौँ उपत्यकाभित्र यस्तो ठाउँ छ जहाँ चाहिँ त्यो खलोमा धान अप्रत्याशित रूपमा बढी झर्छ र अन्तबाट झारेर लगेर खन्यायो भने डबल हुन्छ भन्ने कुरा धेरै लामो सबैतिर फैलियो।
हो, आज हामी तपाईलाई बुढा नीलकण्ठको बारेमा जानकारी दिनेछौँ। यो 21औं शताब्दीमा पनि यो मन्दिरमा आम मानिसलाई हैरान पारिदिने केही दृश्यहरू छन्। अर्को रहस्यमय कुरा त के छ भने यो मन्दिरमा आजसम्म पनि कुनै राजा महाराजाहरू गएका छैनन् र टेक्नेसम्म हिम्मत गरेका छैनन्। भनिन्छ राजा प्रताप मल्लले यो मन्दिरको दर्शन गर्ने हिम्मत गरेका थिए, तर उनको पनि सपना अधुरै रह्यो। मन्दिरमा भगवानको शिरमा रहेको एक नागले उनको बाटो छेकेको थियो। नागले बाटो छेकेपछि राजा प्रताप मल्ल रिसले चुर भएर उक्त नागलाई अन्धो हुने श्राप दिएका थिए। आज पनि त्यो नाग मन्दिरको तल हामी देख्न सक्छौँ।
उनले बाटो सेकिसकेपछि उनलाई रिस उठ्यो, तिमी मलाई यदि भगवानको दर्शन गर्न दिँदैनौ भने तिमी पनि अन्धो भइजाऊ भनेर अन्धो हुने श्राप मिल्यो। उनी अन्धा भएर त्यहीँ बसे, फर्केर आउन सकेनन्।
आज हामीले मन्दिरको थप जानकारीका लागि मन्दिरका पुजारीसँग कुराकानी गरेका छौँ। त्योभन्दा अघि यो भिडियोलाई सम्मानस्वरूप लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् मन्दिरका पुजारीसँग गरिएको कुराकानीतर्फ लागौँ।
हजुरको परिचय बताइदिनु न।
म स्वामी निगमानन्द, यस बुढानीलकण्ठ मठको मठाधीश एवं संरक्षक।
कहिलेदेखि यहाँ हुनुहुन्छ?
मेरो झन्डै 8 वर्ष हुन आँट्यो।
यो बुढानीलकण्ठ भनेको चाहिँ के हो स्वामीजी?
बुढानीलकण्ठको विषयमा यो चाहिँ द्वापर युगमा सूर्यकेतु नाम गरेको राजा शिवपुरी नाम गरेको नगरीमा राज्य गर्थे। उनी प्रत्येक दिन भगवान बद्रीनाथ र केदारनाथको दर्शन गर्न जाने गर्थे। उमेर भयो, वृद्ध भएपछि भगवानसँग प्रार्थना गरे, प्रभु यति टाढा आएर हजुरको दर्शन गर्न अब सम्भव छैन र हजुरको दर्शन गरे बिना मैले अन्न ग्रहण समेत गर्ने गरेको छैन र अब आफ्नै नगरीमा अन्न जल त्याग गरेर प्राण त्याग गर्छु भनेपछि भगवान प्रसन्न हुनुभयो। जाऊ, तिमीले यहाँ आउने आवश्यकता छैन, म भोलि तिम्रै नगरीमा तिमीलाई त्यहीँ दर्शन दिनेछु भन्नुभयो। राजा प्रसन्न भएर फर्केर आए, आफ्नै नगरीमा आए। आएपछि उता भगवानले विश्वकर्मालाई आह्वान गर्नुभयो, बोलाउनु भयो। अनि विश्वकर्मालाई चाहिँ उहाँ स्वयं सङ्कल्पसिद्ध सङ्कल्पद्वारा भगवान विश्वकर्माले चाहिँ यस मूर्तिको निर्माण गर्नुभयो। निर्माण पश्चात यो चाहिँ भीमसेनले ल्याएर यहाँ स्थापना गर्नुभयो। भीमसेन अत्यन्त बलवान, उहाँलाई चाहिँ उहाँ आफै पनि शक्तिशाली, त्यही पनि पछि नागलोकबाट चाहिँ त्यो अमृतपान गरिसकेपछि सुधारस पिएपछि 10,000 हात्तीको बल चाहिँ उहाँमा थियो, त्यस्ता चाहिँ शक्तिशाली हुनुहुन्थ्यो। र उहाँ भीमसेनले ल्याएर स्थापना गर्नुभयो। स्थापना गरिसकेपछि भगवानको प्रादुर्भाव भयो, प्राकट्य भयो। अनि भोलिपल्ट राजा दर्शन गर्न भनेर आए। दर्शन गर्न आएपछि राजालाई चित्त बुझेन, यो चाहिँ बद्रीनाथजीको स्वरूप पनि यस्तो होइन र केदारनाथजीको स्वरूप पनि यस्तो छैन। अनि मेरो कहीँ व्रत भङ्ग गर्न, मेरो तपस्या भङ्ग गर्नको लागि कहीँ छल कपट भएको त होइन भनेर भगवान्सँग राजाको विवाद हुन थाल्यो। अनि लामो विवाद भएपछि भगवान् रिसाउनु भयो, तिमीलाई मप्रति विश्वास छैन भने जाऊ, तिम्रो कोही सन्तान दर्शन गर्ने छैन भनेर श्राप मिल्यो। श्राप मिलेपछि राजा खिन्न भएर भए। अनि यतातिर द्वापरीको लगभग अन्तिम समय थियो, त्यो प्रलयकाल भयो, राजा दर्शन गर्न गएनन्, प्रलय भयो। प्रलय भइसकेपछि यो पृथ्वी पुरा यो केही रहँदैन, जलमग्न हुन्छ प्रलयमा। त्यस पछाडि त्यो युग समाप्त भयो। अब फेरि कली प्रारम्भ हुनु छ। कली प्रारम्भ हुने बेलामा फेरि पृथ्वी चाहियो। अनि पृथ्वीको उद्धार भयो। पृथ्वी उद्धार भइसकेपछि यो हाम्रो काठमाडौँ चाहिँ एउटा तालाबको रूपमा थियो, पोखरीको रूपमा थियो, हामी सबैलाई विदितै छ, ज्ञानै छ। अब हामी यसमा इतिहासमा चाहिँ पढ्छौँ, मञ्जुश्रीले यसको चाहिँ पहाड काटेर पानी निकासा गरेको भन्छौँ। अनि धानहरू ल्याएर यहाँ झार्ने चुट्ने ठाउँ थियो। धान झार्दाखेरि जो सामान्यभन्दा अलिक बढी धेरै धान झर्ने, बढी झर्थ्यो। झार्यो, एक मुठी धान ल्याएर झार्यो, धेरै ढेर लाग्ने, अलिक डङ्गुर हुन्थ्यो त्यो परम्परा। अनि बाहिरबाट अलिक टाढा टाढाकाले चाहिँ ल्याएर यहाँ ल्याएर खन्यायो भने डबल हुन्थ्यो। जस्तो अन्तै झारे अनि झारेर ल्याएर टाढा टाढाका त सबै बोकेर आउने कुरो हुँदैन थियो, आफ्नै खलोमा झार्ने, अनिखेर यहाँ ल्याएर यो खलोमा खन्याउने, खन्याएर उठाउँदाखेरि एक मुरीको दुई मुरी, दुई मुरीको चार मुरी, चार मुरीको आठ मुरी, त्यस्तो डबल हुन्थ्यो। अनि त्यो लामो परम्परा चल्यो, धेरै चाहिँ परम्पराहरू बिते, धेरै पुस्ताहरू बिते, त्यो चल्दै रह्यो। अब सबैलाई यो चाहिँ सबैलाई थाहा भयो, यो चाहिँ यो एक ठाउँमा काठमाडौँ उपत्यकाभित्र यस्तो ठाउँ छ जहाँ चाहिँ त्यो खलोमा धान अप्रत्याशित रूपमा बढी झर्छ र अन्तबाट झारेर लगेर खन्यायो भने डबल हुन्छ भन्ने कुरा धेरै लामो सबैतिर फैलियो, पुस्तौँ भयो। अनि एक दिन त्यो विधिको विधान हुनु थियो होइन, त्यहाँका त्यो किसानलाई जसको चाहिँ खलो थियो उनलाई मनमा आयो, अन्यत्र यस्तो हुँदैन, यहाँ मात्रै किन यस्तो हुन्छ त भनेर उनले यसो खनेका थिए, त्यहाँबाट रगत आयो। रगत आइसकेपछि उनी अलि सशङ्कित भए। फेरि अर्को ठाउँमा पनि खन्न गए, खन्दाखेरि त्यहाँबाट पनि रगत आयो। रगत आइसकेपछि उनलाई चाहिँ अब शङ्का भयो, यहाँ के के छ भन्ने हिसाबले शङ्का भएपछि जो खेती किसानीवाला थिए, जो यहाँ खेती गरिरहेका थिए, आसपासमा मान्छेहरू बसेका थिए, उनीहरूलाई यो खबर पुग्यो, जो हाम्रो खलोमा त्यो चाहिँ अब यो खलो त एकदम प्रसिद्ध भइसकेको थियो, किनकि ल्याएर खन्याउँदा बित्तिकै डबल धान हुने भनेको त त्यो दुनियाँमा फैलिसकेको थियो। त्यही भएर त्यो खलोको बारेमा यो हाम्रो खलोमा चाहिँ यस्तो यस्तो भइरहेको छ भन्ने कुरो भएपछि सबै किसानीहरू आए। खेती किसानीहरू आएर चाहिँ हातको माध्यमले खोस्रिन थाले। खोस्रिँदै जाँदाखेरि भगवानको यो विग्रह प्रकट भयो, उत्पत्ति भयो। उत्पत्ति भइसकेपछि अनि तिनी जो किसान जसले चाहिँ त्यो जसको खलो थियो र जसले खने, उनलाई बडा चिन्ता भयो, ओहो मैले ठुलो अपराध गरेँ भगवानको भनेर उनी बडा चिन्तित थिए। अनि भगवान त प्राकट्य स्वरूपमै हुनुहुन्थ्यो, सशरीरै हुनुहुन्थ्यो, किनकि रगत आउने भनेको शरीरबाट हो, त्यो पनि जीवित शरीरबाट हो। अनि भगवानसँग चाहिँ उनको प्रार्थना गरे उनले, प्रभु मैले ठुलो हजुरको अपराध गरेँ जो गर्नुहुने थिएन, मैले अज्ञानवश अन्जानमा मैले यस्तो गरेँ, अपराध नलागोस् भनेर क्षमा मागे। त्यो भनिसकेपछि किसानलाई भगवान्ले वरदान दिनुभयो, जाऊ यो तिम्रो कुनै गल्ती होइन, मेरो इच्छाले म यसरी चाहिँ द्वापर युगदेखि यहाँ थिएँ र मेरो इच्छाले म प्रकट हुन चाहेँ र तिम्रो माध्यमबाट प्रकट भएँ, यसमा चाहिँ गौरव छ र तिमीलाई यसमा पनि केही शङ्का लाग्छ भने तिमीलाई म वरदान दिन्छु, तिम्रो नामबाट मेरो नामको प्रसिद्धि गर भनेपछि उनको नाम नीलकण्ठ थियो र उनी अनि वृद्ध पनि थिए, त्यही भएर वृद्ध नीलकण्ठ भनेर नाम रह्यो उनको नामबाट भएपछि। अनि पछि अपभ्रंश भएर बुढा नीलकण्ठ, नेपालीमा वृद्धलाई बुढा भनिन्छ, त्यही भएर बुढा नीलकण्ठ भनेर नामको प्रसिद्धि भयो। अब भगवान चाहिँ अन्तर्यामी सबै गरेको र यो चाहिँ हरिहर स्वरूप मैले पहिल्यै भने, शिव र विष्णुको संयुक्त स्वरूप हो। एक हातमा अब विष्णुको हातमा शङ्ख, चक्र, गदा र पद्म हुनुपर्छ। पद्म भनेको कमल। अब शङ्ख, चक्र, गदा हातमा छ, पद्मको ठाउँमा भस्मको गोला छ, अनि बाजुमा चाहिँ नाग पहिनिनु भएको छ। नाग पहिनिने भनेको शिवजीले हो, विष्णुले पहिनिनुहुन्न। भस्मको गोला पनि शिवजीले नै लिने हो, त्यो विष्णुको चाहिँ मध्ये पर्दैन। त्यही भएर शङ्ख, चक्र, गदा चाहिँ फेरि विष्णुको ऊ भयो। त्यसै कारणले यो हरिहर शिव र विष्णुको संयुक्त स्वरूप हो। त्यही भएर नाम चाहिँ नीलकण्ठ, स्वरूप झट्ट हेर्दा स्वरूप चाहिँ विष्णुको। अब त्यही भएर पनि भगवान्ले उनको नाम नीलकण्ठ थियो, अब देख्दाखेरि विष्णुको स्वरूप, अनि अब नाम चाहिँ यसरी प्रसिद्ध गर्ने भनेर नीलकण्ठ नाम प्रसिद्धि भयो। त्यस पछाडि भगवान्ले उनै नीलकण्ठलाई सम्झाउनु भयो, यहाँ चाहिँ ब्राह्मण बटुकले पूजा गर्ने, षोडशोपचार विधिले पूजा गर्ने र 16 वर्षभन्दा मुनिका बटुकले पूजा गर्ने भन्ने परम्परा बस्यो। अनादिकाल त्यो चल्दै आयो। र अनि अब राजाहरूलाई यहाँ श्राप थियो, त्यही द्वापर युगमा नै कोही सन्तान दर्शन गर्ने छैन भनेपछि युग समाप्ति भयो। युग समाप्तिपछि कोही चाहिँ त्यो सन्तान अथवा त्यो परम्परा रहने कुरा पनि हुँदैन, परम्परा चेन्ज भइसकेका हुन्छ। र पनि जो यो नेपाल खण्डमा हाम्रो चाहिँ नेपालमा चाहिँ जो राजा भए उनीहरूलाई आउन केही न केही सङ्केत हुन्थ्यो, उनीहरू आउँदैन थिए। अन्तिममा गएर प्रताप मल्ल चाहिँ धर्मात्मा पनि थिए, भगवान्को दर्शन नगरिकन उनी खाँदैन थिए। त्यो भएर उनी होइन म जसरी पनि बुढानीलकण्ठको दर्शन गर्छु भनेर उनी दर्शन गर्न भनेर आए। आउँदाखेरि एउटा नागले गएर बाटो छेके, त्यहाँ उनलाई आउन दिएनन्। अहिले चाहिँ भगवान्को शिरमा 11वटा नाग छन्, त्यतिखेर 12वटा नागहरू थिए। उनले बाटो छेकिसकेपछि उनलाई रिस उठ्यो, तिमी मलाई यदि भगवान्को दर्शन गर्न दिँदैनौ भने तिमी पनि अन्धो भइजाऊ भनेर अन्धो हुने श्राप मिल्यो। उनी अन्धा भएर त्यहीँ बसे, फर्केर आउन सकेनन्। नसकिसकेपछि अनि भगवान्लाई यो अब निश्चित भयो कि वास्तवमा अब कली प्रारम्भ भयो, कलीमा यसरी रहन सम्भव छैन भनेर भगवान् फेरि सशरीर यो चाहिँ यथावत जस्ताको तस्तैमा भगवान् शिला स्वरूपमा, पत्थर स्वरूपमा हुनुभयो। अब मान्छेलाई शङ्का हुन्छ यो कसरी भयो त, मतलब शरीर चाहिँ ढुङ्गो कसरी भयो भन्न सक्छन्। तर त्यही भएर भगवान् कर्तुम अकर्तुम अन्यथा कर्तुम सक्षम ईश्वर भनेर भनिन्छ। जो गर्ने योग्य पनि गर्छ, नगर्ने योग्य पनि गर्छ, असम्भवलाई पनि जसले गरेर देखाउँछ त्यही ईश्वर हो, त्यही परमात्मा हो, त्यही शक्ति हो, त्यसैलाई हामीले मान्छौँ। अनि अब भगवान्को उत्पत्ति हुनु, यहाँ प्रकट हुनुको मकसद चाहिँ आउने समय कलीमा चाहिँ भक्तहरू नास्तिक हुन्छन्, अधर्मी हुन्छन् भन्ने हिसाबले धर्मप्रति आस्थाको लागि, सनातनको चाहिँ रक्षाको लागि भगवान्को प्राकट्य भयो। अनि फेरि शिला स्वरूपमा भइसकेपछि, पत्थर स्वरूपमा भइसकेपछि मान्छेले शङ्का गर्ने भए, यो पत्थर ढुङ्गो कहाँबाट ल्यायो होलान्, कसले बनायो होला, कसरी बनायो, त्यो शङ्का हुने भयो। अनि त्यो शङ्का चाहिँ नहोस् भन्नको लागि एउटा यहाँ विशेष गरी छाया दर्शनको विशेष महत्त्व छ, जो चाहिँ आधुनिक साइन्सको लागि असम्भव छ। त्यो अहिलेसम्म उनलाई चुनौती छ, उनले त्यो अहिलेसम्म त्योको चाहिँ धेरै रिसर्चहरू भए त्यसको निष्कर्ष निकाल्न सकेका छैनन्। जो भगवान्को यो विग्रह छ, जसरी भगवान् यसरी सुत्नु भएको छ, हुबहु छायामा यतापट्टि यो फेस चाहिँ यतापट्टि देखिन्छ। यो आधुनिक साइन्सको हिसाबले यो सम्भव छैन र भगवान्ले त्यो चिन्ह छोडेर अनि भगवान् चाहिँ शिला स्वरूपमा, पत्थर स्वरूपमा हुनुभयो। र अनि त्यही परम्परामा ब्राह्मण बटुकहरूद्वारा निरन्तर रूपमा आजसम्म अविच्छिन्न रूपमा भगवान्को पूजापाठ, आरती ब्राह्मण बटुकहरूद्वारा भइराखेको छ र अहिलेसम्म पनि चलि नै राखेको छ। यो परम्परा हमेसा चलिरहनेछ। अब सामान्य मैले जानेको भगवान्को विषयमा हुन त हामीले के भन्न सक्छौँ र त्यही पनि सामान्य बुझेको कुराहरू मैले यहाँहरूलाई बताएँ।
जस्तो कि राज परिवार अहिलेसम्म पनि दर्शन गर्न आउनुहुन्न?
आउनुभयो, मैले भने पहिल्यै प्रताप मल्लको टाइममा उहाँ चाहिँ आउने प्रयास गर्नुभयो। त्यो समयसम्म, प्रताप मल्लको समयसम्म यो मूर्ति चलायमान थियो। तपाईँको चाहिँ यहाँ अप्सरा घाट भन्ने छ अगाडि, अप्सरा घाटमा चाहिँ भगवान् जाने, स्वर्गबाट अप्सराहरू आउने, त्यहाँ क्रीडा हुने, भगवान् फेरि फर्केर यहाँ आउने, यहीँ बस्ने, त्यो परम्परा थियो। जब प्रताप मल्लले दर्शन गर्न भनेर आउने प्रयास गरे अनि नागलाई श्राप मिल्यो। उहाँको शिरमा रहेका एउटा नागले बाटो छेक्न गएका थिए, यहाँ राजाहरूलाई परम्परा छैन, तिमीले आउन मिल्दैन भनेर बाटो रोक्न जाँदाखेरि जब उनलाई श्राप मिल्यो, श्राप भएपछि उनी चाहिँ अन्धा भए।
अन्धा भएर फर्केर भगवानको शिरमा आउन सकेनन्। नसकेपछि अनि भगवान्ले कल्पना गर्नुभयो, अब वास्तवमा कली प्रारम्भ भयो, अब यस्तो समयमा अब यसरी सशरीर रहन सम्भव हुँदैन भनेर अनि भगवान् शिला स्वरूपमा हुनुभयो। र त्योभन्दा पहिले पनि कसैले आउने दुस्साहस गरेनन् र प्रताप मल्ल पछाडि पनि कोही पनि आजसम्म आएका छैनन्। यो बिचमा अब अगाडि पनि अहिलेसम्म त त्यो आएको इतिहासमा छैन काहीँ पनि।
जस्तो कि अहिले पनि मूर्तिको कान्छी औँलाबाट रगत आउँछ भन्ने भनाइ छ, के हो यो?
अब अहिले चाहिँ त्यस्तो छैन। पहिले चाहिँ अब त्यो खन्दाखेरि अब हामीले इतिहासमा चाहिँ खुट्टाको बुढी औँला भन्ने पढेका थियौँ, तर अहिले वर्तमानमा चोट चाहिँ यो देब्रे हात शङ्खवाला हातको बुढी औँला र चोरी औँलामा चोट अहिले पनि देख्न सकिन्छ।
त्यति बेला खनेको छ।
हो, खन्दाखेरि जो चोट आयो त्यो चोट चाहिँ अहिले पनि त्यो औँलामा अहिले पनि यथावतै छ।
अहिलेको अब पछिल्लो चरणको राज संस्था यहाँ आउने कोसिस पनि गर्नु भएको छैन र आउनु पनि भएको छैन।
अब राज परिवारको त कुरै छोडिदिउँ, राष्ट्रपति समेत आउन डराउनुहुन्छ, उहाँ पनि आउनुहुन्न। मैले उहाँलाई धेरैचोटि आग्रह गरेँ, यही यो हाम्रो बिल्डिङ बन्दाखेरि उहाँलाई उद्घाटन गरिदिनुहोस् भनेर म निमन्त्रणा दिन गएँ। त्यहाँ चाहिँ उहाँका सल्लाहकारहरूले त्यहाँ चाहिँ अब राष्ट्राध्यक्ष नजाने ठाउँ हो कुरो, त्यही भएर यसमा नगरौँ भनेर चाहिँ बरु हामी प्रधानमन्त्रीलाई हामी भनिदिन्छौँ, उहाँहरू जानुहुन्छ, राष्ट्रपतिलाई चाहिँ आग्रह नगर्नु भन्नुभयो। र उहाँहरू पनि अब रामबहादुर यादव पनि आउनु भएन। हुन त उहाँलाई हामीले निमन्त्रणा पनि गरेका थिएनौँ र यसै पनि दर्शन गर्न आउनु भएन। र अहिलेको राष्ट्रपति हाम्रो विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँलाई म निमन्त्रणा गर्न गएँ, तर उहाँले अस्वीकार गर्नुभयो, राष्ट्राध्यक्ष नजाने ठाउँ भनेर नै भन्नुभयो। र अहिलेसम्म कोही पनि आउनु भएको छैन। राज परिवार त आउने कुरै छैन, अहिलेसम्म आउनु भएको छैन।
पछिल्लो चरणमा यो यहाँनिर कतिको भक्तजनहरू आउनुहुन्छ, चहल पहल कस्तो रहेको छ?
राम्रो छ यो चाहिँ, यो 5-7 वर्षमा धेरै भक्तहरूको आउने आवागमन धेरै बढेको छ। यो बाटो ठुलो भइसकेपछि पहिलेभन्दा धेरै फरक भएको छ। पूजाको विधि मैले बताएँ पहिल्यै, षोडशोपचार विधि भनिन्छ। त्यसमा चाहिँ दही, दुध, घिउ, मह, सक्खर, त्यसमा बिचबिचमा जलहरूद्वारा नियमित षोडशोपचार विधिद्वारा पूजा विधि यहाँको परम्परा अनुसार गरिन्छ। पर्वहरूमा, चाडपर्वहरूमा विशेष पूजाहरू हुन्छन्, जस्तै कार्तिक शुक्ल द्वादशी, कार्तिक पूर्णिमा, वैशाख 1 गते वैशाख पूर्णिमा र जनै पूर्णिमामा विशेष पूजा, वार्षिक पूजा भनेर गरिन्छ। त्यसमा भगवान्लाई चाहिँ गरगहनाहरू लगाउने प्रचलन छ। र अरू प्राय अब बिदाको छुट्टीहरूमा, सार्वजनिक बिदाको दिनहरूमा धेरै भिडभाडहरू लाग्ने गर्छन्। र एकादशी, सङ्क्रान्ति, पूर्णिमा, अमावास्या र अधिक मास, पुरुषोत्तम मासहरूमा विशेष भिड लाग्ने गर्दछ। हस्,
हस्, तपाईँले एकदमै महत्त्वपूर्ण टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।